जनताका मनका प्रश्न जनता आफैले आफैलाई अनि नेता र यो समाजका अगुवालाई सोध्ने अभियान हो जय जनता। यो अभियानमा हामी जनताको चासोको विषयबारे जनतासँगै यो देशका अगुवालाई प्रश्न सोध्ने गर्छौँ, खबरदारी गर्छौँ निरन्तर। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। हामी प्रश्न गर्छौँ, प्रश्नसँगै जनताका जिज्ञासा पनि यो देशका बुद्धिजीवी सामुन्ने राख्छौँ। कति प्रश्नको जवाब भेटिन्छन्, कति अनुत्तरितै रहन्छन्। आज जनताको तर्फबाट यो देशका नीति निर्माता सामु एउटा गम्भीर प्रश्न लिएर आएका छौँ। सबैभन्दा पहिले म यो देशका नीति निर्माता र शासकलाई सोध्न चाहन्छु, के तपाईँ घरबाट निस्किँदा भरे घर फर्किन्छु भनेर 100% ढुक्क हुन सक्नुहुन्छ, ठोक्का गर्न सक्नुहुन्छ? भवितव्य आफ्नो ठाउँमा होला, मैले रोग व्याधिको कुरा गरेको छैन, दुर्घटनाका कुरा गर्दैछु। यो देशको कमजोर सडक पूर्वाधार र सडकमा राक्षसी पारामा हुर्किने ठुला र साना सवारी साधनको ज्यादतीलाई नजरअन्दाज गरेर तपाईँ ढुक्क भएर सडकमा हिँड्न सक्नुहुन्छ? जताततै बिग्रिएको राजमार्गमा ढुक्क भएर सवारी साधन चढ्न सक्नुहुन्छ? राजमार्गको कुरा त छाडौँ, देशको सङ्घीय राजधानीमा नै सवारी साधन मात्र होइन, ढुक्क भएर पैदल हिँड्न सक्नुहुन्छ? तपाईँले कहीँ कतै सुरक्षित फुटपाथ भेट्नु भएको छ? कुनै बेला कुन मोडबाट कुन सवारी साधनको शिकार बन्नु पर्ला कि भन्ने भयबाट मुक्त हुन सक्नु भएको छ? सडकको कुरा छाडौँ, यहाँलाई यो देशको हवाई यातायात सुरक्षित लाग्छ? यहाँलाई थाहा छ हाम्रो देशमा उड्ने विमानहरू कति थोत्रा छन् भनेर? किन हामीले केही दिनको अन्तरालमा एकपछि अर्को आकस्मिक अवतरणका समाचार सुन्नुपर्छ? के हवाई उडान सुरक्षित बनाउन सरकारले सक्दो प्रयास गरे जस्तो लाग्छ? कुरा सडकको होस् कि आकाशको, हामीले गर्ने यात्रा सुरक्षित छैनन्। सत्ताधारी, नीति निर्माता र राष्ट्र सेवक कर्मचारीहरूको नियतमाथि जहिलेसम्म कालो नोट हावी रहन्छ तबसम्म जनताका सामान्य आवश्यकतामा समेत सुधार आउन सक्दैन, होइन त? जबसम्म स्तरीय र समयमा नै काम नगर्ने ठेकेदारलाई राज्यले पक्षपोषण गरिरहन्छ तबसम्म हाम्रो ज्यान सुरक्षित रहनै सक्दैन। जबसम्म हवाई उडानको अन्तर्राष्ट्रिय मान्यतालाई व्यवस्था गरिरहन्छ तबसम्म हाम्रो आकाश सुरक्षित रहनै सक्दैन। अनि तबसम्म एक बिहानै सुन्नु र पढ्नुपर्ने दुर्घटना र मृत्युको समाचारबाट छुटकारा पनि पाउन सकिँदैन। मलाई त यस्तै लाग्छ, यहाँलाई के लाग्छ? त्यसैले त राज्यले लगानी अनुसार पूर्वाधार निर्माणमा कडाइ नगर्ने हो भने ठेकदारको मनमानी बढिरहन्छ। एक वर्षमा बन्नुपर्ने सडक 10 वर्षमा पनि बन्न सक्दैन। गाडी चलाउने स्तर नै नभएका सडकलाई लोकमार्गको नाम दिइन्छ। त्यस्ता लोकमार्गमा गुड्ने थोत्रा सवारी साधनका कारण वर्षेनी हजारौंको ज्यान गइरहेको छ। सहरी सडकमा देखिने एउटा सामान्य खाल्डोले त ठुलो विनाश निम्ताउन सक्छ भने दुर्गम भेगका कमजोर पूर्वाधारमा सवारी साधन चढ्दा कति जोखिम मोल्नुपर्छ भन्ने अनुमान सहजै लगाउन सकिन्छ। त्यसमाथि पूर्वाधार विज्ञ बनेका एस्काभेटर ड्राइभरले खनेका सडक झन् जोखिमपूर्ण छन्। यस्ता खाले विकासमा राज्यले तत्काल रोक लगाउनै पर्छ। हरेक डाँडामा सडक पुग्नुपर्छ भन्ने मान्यताको पनि अन्त्य गर्नै पर्छ। यातायातका वैकल्पिक उपायहरू अवलम्बन गरेर यात्रालाई सुरक्षित बनाउने दायित्व राज्यको हो। पूर्वाधार निर्माणलाई छिटो, छरितो र स्तरीय बनाउने जिम्मा राज्यको हो। सरकारले के बुझ्नुपर्छ भने मान्छेको मोल अनमोल हुन्छ। धनी र गरिब अनि सहरमा बस्ने र गाउँमा बस्ने नागरिकको मृत्युको आहत एउटै हुन्छ। राज्यले यो कुरा पनि बुझ्नै पर्छ। त्यसैले पूर्वाधार निर्माण र यातायात सञ्चालनमा राज्यले कठोर नियम बनाउनै पर्छ। ठुला सडक होस् वा साना गल्ली, त्यहाँ ढाट बिछ्याएर लाइसेन्स वा मापसे चेकिङ गर्नु मात्रै पनि राज्यको दायित्व होइन। यस्ता चेकिङले राजस्व बढ्ला, दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्यामा पनि केही कमी आउला, तर यो नै सुरक्षाको अन्तिम अस्त्र होइन। यस्ता चेकिङले नागरिकलाई राहतभन्दा पनि आहत दिइरहेका छ। हेक्का रहोस्, यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब गर्न अनुरोध गर्छु।
हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.comमा लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता।